दिने तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड नम्बर 3 राम्रीका खुमबहादुर पुन्जी हुनुहुन्छ। खुमबहादुर पुन्ज्यूलाई म अगाडि बोलाएँ मैले। खुमबहादुर पुन्ज्यू आएर सर्वप्रथम यो बालकलाई चाहिँ हुने यो ज्याकेट, एउटा ज्याकेट ल्याइदिएको छु, यो ज्याकेट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्ते हजुर।
अनि त्यसै गरी शेरबहादुर राणाज्यूलाई पनि अगाडि आएर यो बच्चालाई, एकजना बालक छ, यो बालकलाई चाहिँ एउटा ज्याकेट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो बालकलाई चाहिँ यो ज्याकेट लगाइदिनु हुन, त्यो कालो ज्याकेट लिएर त्यो कालो ज्याकेट लगाइदिनुहोस्। तपाईँ उठ्नु। यहाँलाई हामीले एउटा कोट ल्याइदिएको थिएँ बाबु, यस्तो छोड है तिमी है, म कोट लगाइदिन्छु उहाँलाई। कोट हाल्नुहोस्, हात हाल्नुहोस्,
हात हाल्नुहोस् है।
ठिक भयो कोट, ल है, गजब कोट भयो। ल। नमस्कार। गरिब खोज्दै हिँड्ने मेरो अभियान, राउटे उत्थान प्रतिष्ठान नेपालको अभियान। यो कपुरकोट गाउँपालिका वडा नम्बर 3 को यता गोठेरी भन्ने ठाउँमा पनि मैले एकजना गरिब दिनदुखी भएको, उहाँहरूको कपडा फाटेको भन्ने कुरा थाहा पाएँ।
कति हो बाबु? 4 नम्बर होइन? 3 नम्बर।
एक थैलो एक धोक्रो कपडा बोकेर जान लागेको छु। आउनुहोस् तपाईँहरू पनि। एकछिन।
कान्छा त्यहीँ अड्डिन्छ।
दर्शकबिन, राउटी उत्थान प्रतिष्ठान नेपालको अभियान गरिब दुखीहरूसँगको हातेमालो हाम्रो अभियान, फाटेको कपडा मुक्त हाम्रो अभियान र खाली खुट्टा मुक्त हाम्रो अभियानमै छु म। आज यो कपुरकोट गाउँपालिका वडा नम्बर 3 को यो गोठेरी भन्ने ठाउँमा छु। यहाँ पनि मैले एकजना गरिबको घर भएको अथवा गरिब भएको मैले देखेँ। म जहाँ गरिब हुनुहुन्छ भन्ने कुरा सुन्छु, म त्यहाँ पुग्ने गरेको छु। मैले थोरै मात्रै कपडा ल्याइदिएको छु। उहाँहरूलाई कस्तो साइज चाहिन्छ, के चाहिन्छ मलाई त्यति थाहा भएन। त्यो थाहा नभएको हुँदा मैले थोरै आफ्नै हिसाबले कपडा ल्याइदिएको छु र बाँकी कपडा ल्याउनको लागि म हाम्रो तुलसीपुर महानगर वार्ड नम्बर 3 मा रहेको जुन कार्यालय छ, त्यो कार्यालयमा हामीसँग कपडा स्टक छ, त्यहाँ गएर पनि म उहाँहरूलाई कपडा उपलब्ध गराउनेछु। यहाँ पनि यी गरिब हुनुहुन्छ, अब आफैमा अपाङ्ग पनि हुनुहुन्छ। यता आउनुहोस् त हजुर, यताबाट आउनुहोस्, यताबाट।
नमस्ते।
नमस्कार।
यता। आफैमा उता फर्किनुहोस् है। आफैमा अपाङ्ग पनि हुनुहुन्छ, ब्लाइन्ड हुनुहुन्छ, अन्धा हुनुहुन्छ बिचरा है, आँखा देख्नुहुन्न, रोशनी छैन उहाँको आँखाको छ नि। यस्तो मान्छेका, यस्तो यी व्यक्तिका केटाकेटीहरू, बालबच्चाहरू रहेछन्। ती बालबालिकालाई र यहाँलाई भनेर हामीले चाहिँ थोरै कपडा आज ल्याएर आएका छौँ। तपाईँहरू पनि कतै दान सहयोग गर्न चाहनुहुन्छ, कतै सहयोग गर्ने मन छ भनेपछि यस्तै यी गरिब, यी अपाङ्ग, यी आफै दृष्टि गुमाउनु भएको छ, यस्ता अपाङ्ग, यस्ता गरिबहरूलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि हाम्रो अभियानमा तपाईँहरू जोडिन सक्नुहुन्छ, हाम्रो अभियानलाई तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ वा तपाईँहरू आफै आएर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको घर कपुरकोट गाउँपालिका वडा नम्बर 3 गोठेरी खोला हो। कपुरकोट गाउँपालिका वडा नम्बर 3 गोठेरी खोला हो। यहाँ आएर आफ्नै हातबाट पनि तपाईँहरू चाहिँ सहयोग गर्न सक्नुहुन्छ। उहाँका छोराछोरीहरू रहेछन्, उहाँका छोराछोरीलाई म यहाँ यता आइदिन म अनुरोध गरेँ।
धन सर।
बस्नु। भाउजू, उहाँको भाउजू पनि हुनुहुन्छ, श्रीमती हुनुहुन्न, अनि भाउजू हुनुहुन्छ, यो छोराहरू हुन्, छोरी छ एउटा, यस्ता बालकहरू छन्। अनि त्यो भएर यो यस्तै किसिमको दयनीय अवस्थामा रहेका मानिसहरूसँग हाम्रो राउटी उत्थान प्रतिष्ठान नेपालको यो अभियान हो, मेरो अभियान हो, हाम्रो अभियान हो, तपाईँहरूको अभियान हो। यो तपाईँहरूको अभियानलाई तपाईँहरूले सफल पार्नुपर्छ। मैले आज केही ल्याइदिएको छैन यहाँहरूलाई, थोरै कपडा मात्र ल्याइदिएको छु। एउटा यो बालकलाई, यी बाबुलाई मैले ज्याकेट ल्याइदिएको छु। यो ठाउँमा पनि यस्ता गरिबहरू छन् भन्ने कुरा मलाई जानकारी दिने तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड नम्बर 3 राम्रीका खुमबहादुर पुन्जी हुनुहुन्छ। खुमबहादुर पुन्ज्यूलाई म अगाडि बोलाएँ मैले। खुमबहादुर पुन्ज्यू आएर सर्वप्रथम यो बालकलाई चाहिँ हुने यो ज्याकेट, एउटा ज्याकेट ल्याइदिएको छु। यो ज्याकेट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते हजुर।
तपाईँको नाम के हो? अनि त्यसै गरी शेरबहादुर राणाज्यूलाई पनि अगाडि आएर यो बच्चालाई, एकजना बालक छ, यो बालकलाई चाहिँ एउटा ज्याकेट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लगाउने बाबु है, सानो भयो भने लगाऊ, म अलिक ठुलो ठिक्क परेको पनि ठिकै छ तिमीलाई, त्यो ठिकै हुन्छ है। यो बालकलाई चाहिँ यो ज्याकेट लगाइदिनु हुन, त्यो कालो ज्याकेट लिएर त्यो कालो ज्याकेट लगाइदिनुहोस्, लगाइदियो बाबु, लगाइदियो, लगाऊ बाबु है। अलि सानो भयो, अलि ठुलो ल्याइदिन्छु फेरि है। अब भर्खर तिम्रो मेरो साइनो जुर्यो, अब भर्खर तिम्रो मेरो साइनो जुर्यो, अब म आउँछु। अब गरिबसँग दिन दुखीसँग त म छँदैछु नि म त है। ल धन्यवाद उहाँहरूलाई, धन्यवाद दिएँ मैले। अब म हाम्रो एकजना, अब यसमा एकजना उहाँ तपाईँको भाउजू
हजुर
देवर हुनुहुन्छ।
देवर, ए उहाँको भाउजू हुनुहुन्छ।
उहाँको
भाउजूको सहारामा बस्नु भएको छ त अहिले उहाँ?
हजुर,
केटाकेटी तपाईँका हुन्?
अँ
ए तपाईँ एकल महिला हो?
उहाँको लोग्ने
एकल महिला हो।
एकल महिला
ए म त थाहा पनि पाएको छैन।
उहाँको उमेरमा बित्या हो,
हाम्रो त सुमन पत्ता केही पनि छैन, धेरै गरिब छौँ क्या सर। हामी त ऋण भन्ने पनि धेरै छ, अनाज पानी पुग्दैन।
40-45 वर्षको उमेरमा।
म यहाँ चाहिँ एकल महिला हुनुहुनेछ, उहाँलाई चाहिँ एउटा बर्की उडाइदिन चाहन्छु।
अनि
उठ्नुहोस् तपाईँ, म एउटा एकजना बर्की, एउटा बर्की मैले चाहिँ उडाइदिएँ। अब लाज नमान्नुहोस् है, अब लाज नमान्नुहोस्, अब हामीसँगै जोडिदिनुहोस्, हामीसँगै छ।
नमस्ते सर, तपाईँलाई नमस्ते त।
नमस्ते नमस्ते, बस्नु, उभिनुहोस् उभिनुहोस्, बस्नुहोस् बस्नुहोस्।
के
अनि अब यहाँलाई हामीले एउटा कोट ल्याइदिएका छौँ। यो कोट अब लाउने माफिकै छ। कता छ कोट बाबु? मिलन आछ आछ, उठ्नुहोस् त तपाईँ उठ्नुहोस्।
त्यो आएन र कोट आएर
यहाँलाई हामीले एउटा कोट ल्याइदिएको थिएँ बाबु, यस्तो छोड है तिमी है, म कोट लगाइदिन्छु उहाँलाई। कोट हाल्नुहोस्, हात हाल्नुहोस्,
हात हाल्नुहोस् साइला।
सिट लगाइदिएन नि बाहिर।
ठिक भयो कोट, ल है, गजब कोट भयो।
बाबुलाई अलिक सानो
ल उहाँलाई हामीले एक जोडा कोट ल्याइदिएका छौँ, यो सो कोट लगाइदियौँ। नानीलाई पनि ल्याइदिएका छौँ हामीले। नानी तिमी यता आऊ बाबु। अब
दुईटा नानी आऊ है,
आमा
उता फर्क्यौ,
नानीलाई पनि ल्याइदिएका छौँ हामीले। कता राखेँ मैले अघि त्यो
उता फर्क्यौ के अघि नै बसे जस्तै बस्दैन हौ।
उतै फर्किनु के
कोट ल्याइदिएको थिएँ।
फर्क्यो क्या
हो
त्यो नानीको ज्याकेट कहाँ राख्यौँ हामीले?
नानीको जग्गा त्यस्तै थियो
यो नानीको ज्याकेट कता गयो?
यही होइन र?
यो होइन, यो होइन,
होइन,
यो हो दाइ,
हो यो हो यो यो हो यो।
उता फर्क्यौ, उता
यता आऊ बाबु।
नानी
यो नानीलाई पनि यो ज्याकेट छराउ तिमीले, यो छराएर आऊ है। यो ठुलो होला कि फेरि घम घम होला। तिमीलाई एउटा फराक पनि छ है, यो फराक पनि खोजेर लगाए है।
लगा न
एउटा गजबको फराक ल्याइदिएको छु एउटा है, यो जाडोमा लगाए है।
छिरा हात।
यहाँ गर्मीमा लाउने कपडा पनि ल्याइदिएको छु है, अनि गर्मीमा लाउने कपडा पनि ल्याइदिएको छु, जाडोमा लाउने कपडा ल्याइदिएको छु। अब बाँकी कपडा नपुगेको कपडा तल जाने अनि ल्याउने है, ढोक्रो भरेर है,
ल्याउनु
जति ल्याए पनि भयो, जहिले खाने खाने।
तल जाने ल्याउने। ल यस सिकिर लगाऊ त पक्का है, म सिकिर लगाइदिन्छु है। नानीहरू अहिले ठुला रहेछन्, हामीले ल्यायौँ साना, म साना छन् भन्ने सुने। लौ
यिनीहरूलाई ठिकै भयो, यो बाबुलाई अलिक सानो
यसलाई साङ्ग्रो भयो दुईजना
कसलाई मेघालाई है।
यो अब आफूले छानेर ल्याएको जस्तो हुँदैन होइन। लौ जाऊ। अब
अर्को नानी कता?
ओके ओके
म उहाँको एकजना अपाङ्ग को नानी
ऊ अर्को नानीलाई पनि लगाइदियो हुन्थ्यो उस कान्छाको नानी
यो नानीलाई गर्ने
हो, एकजना उहाँलाई मैले बाँकी रहेको यो कपडा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। साडी लाउनुहुन्छ कि लाउनुहुन्न ल भन्नुहोस्।
ल्याउनुहुन्छ
लगाउनु
लगाउँछ लगाउँछ,
ठिकै छ, अहिले यतै राखौँ। अनि आउनुहोस् अब तपाईँ उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ पनि आउनुहोस्, यता आउनुहोस्, यता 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 फर्किनुहोस्, यता।
ए डर माने छ
उता के उता
यसलाई त छोरो
म यो कपडा तपाईँहरूको हात पारिदिन्छु है।
कता गए?
ल यता आउनु, यता यता फर्किनुहोस्,
म लग्छु त्यसलाई छोपेर। अब
डर माने।
आउनुहोस् तपाईँ पनि आउनु, यहाँ माझमा आउनुहोस् तपाईँ माझ यता यताबाट आउनुहोस्, यताबाट
उता फर्किए त फर्क्यो, क्यामेरापट्टि क्यामेरातिर
क्यामेरा
नानीलाई पनि लगाइदिनुहुन्छ क्या सरले?
ल समात्नुहोस्, तपाईँले पनि यता समात्नुहोस्, यति समात्नुहोस्, ल समात्नुहोस्।
हो त्यो छुनुहोस् कपडा।
ल ल मैले यो कपडा पनि यहाँहरूलाई दिएँ। धेरै त कपडा ल्याएको छैन, एक वर्ष जति पुग्ने बालबालिकालाई कपडा ल्याइदिएको छु। साना भए उहाँहरूलाई मैले भने साना भए अरू ठुला कपडा ल्याउन आउनु होला। मैले तपाईँहरूलाई अघि नै भने यस्तो दिन दुखीहरू पनि हाम्रो ठाउँ गाउँठाउँमा हुनुहुन्छ, हाम्रै समाजमा हुनुहुन्छ। यस्तो दिन दुखीले पनि एउटा कष्टपूर्ण जीवन बिताइराख्नु भएको छ। यो कष्टपूर्ण जीवनलाई थोरै मलम लगाउन तपाईँहरूले पनि सानो सानो सहयोग, एक एक जोडा कपडा, एउटा खुट्टामा लाउने एक जोडा चप्पल, एक जोडी एउटा टोपी, एउटा सर्ट, एउटा भेस्ट या एउटा हाफ प्यान्ट, एउटा प्यान्ट किनेर यहाँहरूलाई दान गर्न सक्नुहुन्छ।
मेरो छोरी आँखी
दान गर्ने अभियान हाम्रो हो, हामी सहयोग गर्ने अभियानमा छौँ।
मेरो छोरी फर्कै नभए
तपाईँहरूलाई पनि यो अभियानमा सहयोग गरिदिनुमा हार्दिक अपिल गर्दै यो डकुमेन्ट्री यहीँ अन्त्य गरेँ।
आइरहन्छ। मेरो एका छोरी फर्कै केही छैन।
नमस्कार।
खसी एउटा।